एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 25 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। भिडियो प्रविधिमा पनि हामीले कार्यक्रम निर्माण गर्ने गरेका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। यो मंसिर महिनाको गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा वडा सदस्य अम्बरदास शिवाकोटीले वडाका विभिन्न गतिविधिको बारेमा वडावासी जनतालाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा कोरोनाको दोस्रो खोप प्रदान गरिएको विषयको जानकारी गराउने बेला भएको छ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ गौरादह 7 का वडा सदस्य अम्बरदास शिवाकोटी।
कोरोना सम्बन्धीको महामारीसँग जोडिएर सरकारको नीति अनुसार नगरपालिकाको कार्यसूची अनुसार हाम्रो वडा नम्बर 7 ले पनि त्यो अन्तर्गत हामीले कोरोना भ्याक्सिन लगाउने कामहरू गऱ्यौँ र 18 वर्ष उमेर समूहभन्दा माथिका सबै नागरिकहरूलाई सम्भव भएसम्म हामीले त्यो डोजलाई प्रयोग गर्ने कामहरू गऱ्यौँ र त्यसको व्यापक प्रचार प्रसारहरू हामीले टोल विकासहरूका पदाधिकारीहरू, टोल विकासका सदस्यहरू मार्फत र अन्य नागरिक समाजहरू मार्फत सिङ्गो वडा परिवार त्यसप्रति लागेर हामीले त्यो कामहरू गरेका छौँ। र हाम्रो बुझाइमा यदि छुटपुट भएको छ भने त्यसलाई हामीले फेरि सूचना गरेर र यही एफएम मार्फत पनि म वडा नम्बर 7 का सम्पूर्ण नागरिकहरूलाई जुनसुकै उमेर समूहको नागरिकहरू पनि भ्याक्सिन लाउनबाट छुट्नु भएको छ भने वडा कार्यालयमा आएर सम्पर्क गरेर अथवा नगरपालिकामा सम्पर्क गरेर छुट्नुभएका नागरिकहरूलाई भ्याक्सिन लाउने प्रक्रियामा वडा कार्यालय जिम्मेवार छ र त्यो प्रक्रिया पुरा गर्ने कुरामा वडा समिति हामी लाग्नेछौँ।
महिना अघिको अविरल वर्षा हुरीका कारणले कृषि क्षेत्रमा ठूलो क्षति पुगेको छ। त्यसो त वडा नम्बर 7 आफै पनि कृषिलाई प्राथमिकतामा राखेर कार्यक्रम निर्माण गरिरहेको वडा हो। यहाँको क्षति पुगेको विषय र राहत प्रदान गरिने, त्यसैगरी कृषिमा विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन सम्बन्धको विषयमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य अम्बरदास शिवाकोटी।
कृषिको विषयमा नेपाल देश कृषिप्रति नै नागरिकहरू बढी लागेको छ र कृषिप्रति नै बढी आश्रित छौँ। त्यो सन्दर्भमा हामीले कृषि क्षेत्रलाई अलिक बढी टेवा पुर्याउनुपर्छ र अलि बढी उत्पादनशील बनाउनका लागि कृषिको आधुनिकीकरण गर्नुपर्छ भन्ने कुरामा वडा नम्बर 7 सुरुदेखि नै संवेदनशील छ। र विशेष गरेर हाम्रो पहुँचमा हुन सक्ने सम्मका कुराहरूलाई कृषिका आधुनिकीकरण गर्ने कुरामा न्यूनतम सुविधाहरू कृषकको घरहरूमा पुर्याउने कुराहरूमा हामी लागेका छौँ। र विगत वर्षहरूमा हामीले यो माटो जाँच परीक्षणलाई हामीले सुरुवातमै सबैभन्दा बढी पहिला गौरादह नगरपालिकामै सबैभन्दा पहिला हामीले माटो जाँचको परीक्षणका कामहरू वडा नम्बर 7 मा गऱ्यौँ र त्यसको आधारमा हामीले कृषकहरूलाई कृषि चुनहरू निःशुल्क रूपमा कृषि चुनहरू वितरण गर्ने कामहरू गऱ्यौँ र ती बाँकी छुटेका कुराहरूलाई पनि हामीले माटो जाँचको आधारमा कृषि चुनहरू अथवा त्यसका अन्य उपचारका कुराहरूमा, माटोको उपचारका कुराहरूमा लाग्नेछौँ। एउटा पाटो कृषिको माटो, कृषि सम्बन्धीको माटो सुधार कार्यक्रमलाई एउटा पाटोमा हामीले एउटा सेक्टर, त्यो एउटा सेक्टर बनाएका छौँ। अर्को सेक्टर कृषि हो। कृषकहरूलाई आधुनिकीकरणमा अथवा उहाँहरूलाई सुविधा दिने खालका कुराहरूमा हामीले सागसब्जी आदि इत्यादि गर्नका लागि बेमौसमी मौसमी सागसब्जीहरू उत्पादन गर्नका लागि टनेलहरू हामीले व्यापक रूपमा हरेक समूहहरूलाई र समूहभन्दा बाहिर पनि अगुवा कृषकहरूलाई, समूहहरूलाई पनि दियौँ हामीले र अगुवा किसानहरूलाई पनि हामीले टनेलहरू वितरण गऱ्यौँ र त्यो धेरै ठाउँमा उत्पादनमूलक र फलदायी भएको छ। हामीले त्यस्तै गरेर यो अलि आधुनिक प्रविधिको स्प्रे ट्याङ्कीहरू हामीले यो गत आर्थिक वर्षमा मात्रै करिब करिब 100वटा कृषिलाई प्रयोग गर्नका लागि स्प्रे ट्याङ्कीहरू वितरण गऱ्यौँ, डिजिटल स्प्रे ट्याङ्की। त्यस्तै गरेर हामीले मकै छोडाउने मिसिन किसानहरूको लागि हरेक टोल विकासमा कम्तीमा दुईटा पुग्ने गरी, दुईटा तिनवटा पुग्ने गरी मिसिनहरूलाई हामीले त्यो प्रबन्ध का कामहरू गऱ्यौँ। त्यस्तै गरेर हामीले मकै रोप्ने मिसिनहरूलाई पनि हामीले विगत वर्षहरूमा सबै टोल विकास समितिहरूमा पुग्ने गरी खालका कामहरू गरेका छौँ। र कृषि सम्बन्धी ती खालका कुराहरूलाई हेर्दाखेरि यो पछिल्लो पटक यस आर्थिक वर्षमा आइसकेपछि भएको जुन यो बाढी प्रकोप हावा हुन्डरीको जुन धानमा अलिक ठुलो क्षति गर्यो, त्यो ठुलो क्षतिको विषयमा प्रदेश सरकारको निर्देशन अनुसार र नगरपालिकाको कार्ययोजना र निर्णय अनुसार हामीले यहाँका डाटा सङ्कलनहरू गर्ने र डाटा सङ्कलनमा हाम्रा आवश्यक म्यान पावरहरू प्रयोग गऱ्यौँ हामीले र टोल विकास मार्फत वडा समिति हुँदै कृषि कार्यालय र नगरपालिकामा ती रेकर्डहरू हामीले पठाएका छौँ। र हाम्रो आफ्नो कार्यक्रम त्यसमा तत्काल दिने हाम्रो आफ्नो कार्यक्रम नभए पनि कृषि कार्यालयबाट, कृषि ज्ञान केन्द्रबाट र नगरपालिकाबाट आएका सब्जीका बिउ बिजनहरूदेखि लिएर अन्य सुविधाहरूलाई किसानको घरमा पुर्याउने कामहरूमा अहिले पनि हामी केही मात्रामा पुगिसकेको अवस्था छ र नपुग अवस्थामा पनि हामीले त्यो कुराहरूको खोजी गरेर किसानहरूको घर दैलोमा पुर्याउने खालका कामहरू गर्छौँ। र हाम्रो आफ्नो कार्यक्रम पनि यस आर्थिक वर्षमा करिब करिब 12 लाखको कार्यक्रम कृषिसँग सम्बन्धित कार्यक्रम छ र त्यसबाट हामीले यो राहतको विषयमा कति लिएर जान सकिन्छ, 12 लाख त हाम्रो लागि किसानहरूको लागि त्यो न्यून नै हुन्छ, धेरै सम्भव नहोला त्यो धानको क्षतिकै विषयमा। अब त्यसबाट हामीले केही राहतहरू सागसब्जीदेखि लिएर अन्य कुराहरूमा राहत दिन सक्ने अवस्था भयो भने त्यो विषयमा छलफल हामीले गर्न बाँकी छ। र त्यसैमा अघि भनेका जस्ता छुटेका ठाउँहरू कृषिसँग जोडिएका पशु र कृषिलाई हामीले एकै ठाउँमा राखेका छौँ र पशु र कृषिलाई एकै ठाउँमा राख्दाखेरि हामीले थप टनेलको व्यवस्था कति गर्नुपर्छ, थप यो अरू औजार कृषि सम्बन्धीका औजारहरूलाई कहाँ कहाँ अभाव छ, ठुला टोल विकास समितिहरू अलि बढी कृषकहरू को अलि बढी चासो राखेर किसानहरू आफै मेहनत गरेर लाग्ने ठाउँहरू र कृषि समूहहरूमा हामीले थप प्रविधिहरूलाई पुर्याउने खालका कामहरू गर्छौँ।
र किसानहरूकै आय आर्जनसँग जोडिएर काम गर्दा हामीले त्यही कृषि तथा पशुसँगै जोडिएर हामीले विगतमा सबै टोल विकासमा भरसक पुग्ने गरी उन्नत जातका बोयर जातका बोकाहरूलाई वितरण गरेका थियौँ र धेरै टोल विकासहरूमा दुई दुईवटा तीन तीनवटा हुने गरी नमुनाको रूपमा आय आर्जन होस् किसानहरूलाई, विशेष गरेर महिलाहरूसँग जोडिने किसानहरू को विषयमा भनेर हामीले हरेक टोल विकासमा दुईटा तिनवटा चारवटासम्म चाहिँ बाख्रा पाठीहरू वितरण गरेका छौँ। त्यस्तै गरेर बङ्गुरका पाठाहरू हामीले वितरण गरेका छौँ र अहिले त्यो नपुग भएका ठाउँहरूमा हामीले त्यसलाई फेरि त्यसको प्रबन्धन गर्न र थप आय आर्जनको व्यवस्थापन गर्नका लागि सबै टोल विकासमा एक एकवटा उन्नत जातका बोकाहरू पुर्याउनका लागि दुईटा तिनवटा बोकाहरू पुगेका छैनन्। 10वटा टोल विकास समितिहरू हुन् हाम्रा र त्यो गर्ने र अरू बोका र पाठी अनि बङ्गुरका जातहरूलाई हामीले थप आय आर्जन र किसानहरूको बिचमा त्यो पुर्याउने, त्यसले पनि हामीलाई अलिकति किसानहरूलाई राहत पुग्छ भन्ने हाम्रो अनुभूति छ। र सम्भव भयो भने हामीले 20वटादेखि 25वटासम्म अलि उन्नत जातका बाछीहरू ल्याएर किसानहरूलाई दिनुपर्छ र सम्भव हो भने अलिकति यो मुर्रा जातका पाडीहरू र नस्ल सुधारसँग जोडिएर यदि त्यो पैसाले हामीहरूलाई थेगो भने एउटासम्म भए पनि बिउ राँगा, मुर्रा जातको बिउ राँगा ल्याउने र 20-25वटा बाछी ल्याउने र एक दुईवटा चाहिँ हामीले मुर्रा जातको पाडीहरू ल्याएर वितरण गर्न सक्ने अवस्था भयो भनेदेखि त्योतर्फ अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्छ कि भन्ने खालको कुरामा छलफल भएको छ। केही मात्रामा हामीले त्यो बजेटलाई ग्रेडिङ गरेका छौँ, करिब करिब 12 लाख बजेटभित्र, र केही गर्न बाँकी छ। त्यसो हुँदाखेरि हामीले समग्रमा कृषिसँग जोडिएका तिनै पशु या कृषि यो दुईटालाई हामीले आय आर्जन र किसानहरूको एउटा उत्साहलाई अगाडि बढ्नका लागि ती प्याकेजका कामहरू लगेका छौँ र नभएका ठाउँहरूमा कृषिसँग जोडिएरै केही पोलिङ र तारका कामहरू पनि, जस्तो ठुलो आबादी क्षेत्रहरूमा चाहिँ पोल विस्तार गर्ने र तार लाने कामहरूसँग पनि हामीले विद्युत प्राधिकरणसँग ती कामहरू गरेका छौँ। त्यो एउटा मुख्य पाटोको सानातिना राहतभन्दा पनि त्यो सिँचाइसँग जोडिएको कुराले गर्दाखेरि त्यो मुख्य पाटो हुँदो रहेछ। त्यसलाई पनि प्रबन्धन गर्ने र नसक्ने किसानहरूको हकमा केही मात्रामा मोटर 2 इन्ची 3 इन्चीका मोटरहरू र बोरिङहरू गरिदिने खालका साझेदारीसँग जोडिएर ती कार्यक्रमहरूलाई यस चालु आर्थिक वर्षमा अगाडि बढाउने प्रयासमा वडा कार्यालय छ।
अविरल वर्षा क्षति राहतका कार्यक्रम लगायतको विषयको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधि हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा हामीले पूर्वार्धमा कोरोनाको खोप लगाइएको विषयको जानकारी, त्यसै गरी वर्षाले पारेको प्रभाव, कृषि सम्बन्धी विभिन्न अनुदानका कार्यक्रमहरू सम्बन्धको जानकारी प्रस्तुत गर्यौं।
वडा सदस्य अम्बरदास शिवाकोटीले आजको कार्यक्रममा वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराइरहनु भएको छ। कार्यक्रममा अब भने योजना सम्झौता कार्यान्वयन लगायतको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः गौरादह 7 का वडा सदस्य अम्बरदास शिवाकोटी।
वडा स्तरीय योजनाहरू हामीले करिब करिब 80% भन्दा बढी योजनाहरू सम्झौता उपभोक्ता समिति गठन गरेर सम्झौताको प्रक्रियामा लगेका छौँ। केही केही बाँकी होलान्, आन्तरिक केही केही कारणहरूले गर्दाखेरि छुटेका छन्। त्यो छुटेका कुराहरूलाई पनि हामीले नगरसभाभन्दा अगाडि नै, यो 10औं नगरसभाभन्दा अगाडि नै हामीले त्यो कुराहरूलाई सम्पन्न गरेर अगाडि बढ्छौँ। र धेरै योजनाहरू हामीसँग धेरै योजनाहरू पनि छैनन्। विशेष गरेर हामीले यो कृषिसँग र मर्मत सुधारसँग लगेको कुराले गर्दाखेरि ठोस कामहरू गर्नकै लागि गरिने कामहरू छन् र नगरको साझेदारी कार्यक्रमहरूसँग जोडिएका कामहरू त नगरपालिकाले हामी साझेदारीमा पनि अब सडक ढल विकास, ढल निर्माण, पुलहरूका कामहरू केही बाँकी छन्, ती कुराहरूलाई साझेदारीमा लगेको नगरपालिकाले त्यो कुराहरू ठेक्का लगाएको छ। र नगरपालिकाले दिने योजनाहरूमा केही उपभोक्ता समितिले गर्ने कामहरूमा नगरपालिकाको निर्णय आउन बाँकी रहेको कारणले गर्दाखेरि एक दुईवटा योजनाहरू ती सम्झौता हुन बाँकी छन्। नगरपालिकाले लाउने ठेक्काहरूलाई दुई तिनवटा योजना ठेक्का लाएर अगाडि बढेको अवस्था छ र हामीले हाम्रा योजनाहरू वडा स्तरका योजनाहरूलाई हामीले अधिकतम रूपमा उपभोक्ता समिति गठन गरेर सम्झौताको प्रक्रियामा लगेका छौँ।
राष्ट्रिय जनगणनाको काम वडा नम्बर 7 मा पनि सम्पन्न भएको छ। त्यसैगरी मतदाता परिचय पत्र निर्माणको काम, राष्ट्रिय परिचय पत्र बनाउने काम पनि सुरु भएको छ। यो विषयमा अब वडा सदस्यज्यूले वडावासीलाई जानकारी गराउनु भएको छ। पुनः वडा सदस्य अम्बरदास शिवाकोटी।
राष्ट्रिय परिचय पत्रको विषयमा सरकारको नीति अनुसार वडा कार्यालयले खटिआउने हाम्रा जो कर्मचारी मेन पावर भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरूसँग आवश्यक छलफल गरेर वडा कार्यालयमा छलफल गरेर टोल विकासमा जुन ढङ्गले उहाँहरूले एउटा सेड्युल तयार गर्नुभएको थियो त्यसको आधारमा हामीले टोल विकासलाई यो खालको ढङ्गले राष्ट्रिय परिचय पत्र अरे राष्ट्रिय जनगणना हुँदैछ र तपाईँहरूले सहयोग गर्नका लागि हरेक ठाउँहरू कुना कन्जाराहरू त्यहाँ चाहिँ नछुटोस् होइन, त्यस कुरामा विशेष ध्यान दिनु होला भन्ने खालका कुराहरूसँग टोल विकासका साथीहरूलाई अलिकति सक्रिय गराउने कामहरू गऱ्यौँ। अत्यन्तै जिम्मेवारीका साथ टोल विकासका साथीहरूले काम गर्नुभएको छ। हामीभन्दा बढी टोल विकासका साथीहरूले काम गर्नुभएको छ। यसप्रति हामीले हरेक विषयमा, एउटा विषयमा मात्रै होइन, हरेक विषयमा हाम्रो मेरुदण्डको रूपमा चाहिँ टोल विकास समिति नै पर्दो रहेछ र हामीलाई लाग्छ त्यस्तो छुटेको छैन। र यदि छुटेको अवस्था भएदेखि हामी त्यसलाई फेरि नगरपालिकासँग अथवा सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श गरेर जनगणनामा कसैलाई नछुटाउने र कोही नछुट्ने जे नीति छ त्यो नीतिभित्र वडा कार्यालय लाग्छ। र मतदाता परिचय पत्रको विषयमा पनि अहिले त्यो निरन्तर रूपमा चलिराखेको छ। हामीले टोल विकासहरूलाई यो विषयमा जानकारी गराएका छौँ। भर्खरै मात्रै नेपाल सरकारले पनि अलि विशेष चासोका साथ छुटेका मतदाता नामावलीहरू, संशोधन गर्नुपर्ने नामावलीहरू, काट्नुपर्ने नामावलीहरू, यो सबै विषयमा एउटा सेड्युल आएको कारणले गर्दाखेरि त्यसलाई हामीहरू के छ भन्ने कुरामा पुनः राजनीतिक दलको साथीहरूलाई बोलाएर, टोल विकास संस्थाहरूलाई बोलाएर वडा कार्यालयले त्यसप्रति चासो राख्छ र मतदाता नामावलीलाई विशेष गम्भीरताका साथ कार्यान्वयन गरेर अगाडि बढ्ने कुरामा लाग्नेछौँ हामी।
लामो समयदेखि कोरोना संक्रमणले हामी सबैलाई दुःख दिइरहेको छ।
जसका कारणले गौरादह नगरपालिका वडा नम्बर 7 पनि अछुतो रहन सक्ने अवस्था छैन। पछिल्लो चरणमा कोरोनाको अर्को भेरिएन्ट पनि देखा परिरहेको अवस्था छ। नेपालमा पनि कोरोना संक्रमण पुनः देखा पर्दै बढ्दै गएको अवस्था छ। यो अवस्थामा सुरक्षित रहनका निमित्त वडा सदस्यज्यूले वडावासीमा आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः कार्यक्रमको अन्त्यमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य अम्बरदास शिवाकोटी।
यो कोरोनाको तेस्रो भेरिएन्टको कुराहरू अगाडि आएको छ र तेस्रो आउँदा कुन परिचयमा आउँछ र त्यसका लक्षणहरू के के हुन्, अहिले त्यो विषयमा पनि पुरानै लक्षणको आधारले नै आउने खालका कुराहरू भएदेखि हामी त्यसैमाथि टेकेर जुन जुन प्रविधि र प्रक्रियाहरू अपनायौँ त्यसैमाथि टेकेर हामी त्यो कामहरू गर्नेछौँ। र यदि अर्को गतिविधिका साथ आयो भने ती स्वास्थ्य विभागहरू, स्वास्थ्य मन्त्रालयहरू, हाम्रा नगर स्तरमा रहेका स्वास्थ्य शाखाहरू, नगरपालिका हुँदै माथिल्लो निकायले नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, जिल्ला जनस्वास्थ्य कार्यालयले दिएका नीतिहरू, मापदण्डहरू र निर्देशनको आधारमा हामीले आवश्यक बैठकहरू बसेर नागरिकहरूलाई पनि, सरोकारवाला नागरिक समाजलाई पनि, राजनीतिक दलहरूलाई पनि, टोल विकास संस्थाहरूलाई पनि र अरू संस्थागत प्रतिनिधिहरूलाई पनि आवश्यक ढङ्गले बोलाएर त्यसप्रति अलिकति विशेष चनाखो हुनका लागि, सुसूचित गर्नका लागि र ती कामहरू गर्नेछौँ। र जुन ठाउँमा ती सूचनाहरू पुग्दैनन्, नागरिकहरूको बिचमा कतिपय ठाउँहरूमा साबुनका प्रयोग गर्ने कुराहरू हुन सक्छन्, पानी प्रयोग गर्ने कुराहरू हुन सक्छन्, मास्क प्रयोग गर्ने खालका कुराहरू हुन सक्छन्। त्यो ठाउँमा पनि हामीले विगतमा जसरी प्रयोग गऱ्यौँ, वडाले आफ्नो ढङ्गले व्यवस्थापन गर्यो, नगरपालिकाले आफ्नो ढङ्गले व्यवस्थापन गर्यो, त्यो व्यवस्थापन गर्ने खालको कुरामा वडा समितिले त्यो विषयमा गम्भीरताका साथ लाग्छ। हामी त्यो कार्ययोजना बनाउँछौँ। नागरिकहरूलाई त्यसबाट पिरो लिने खालका कुराहरूमा अधिकतम रूपमा वडा कार्यालयले काम गर्छ विगतमा जस्तै, र नागरिकहरूले पनि त्यो यो विषयमा अलिक बढी तेस्रो भेरिएन्ट आइराखेको अवस्था हुनसक्छ भन्ने खालको कुरामा म सबै नागरिक समाजहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका प्रतिनिधिहरू र टोलवासीहरू र टोल विकास समितिका सम्पूर्ण पदाधिकारी, सदस्य, आम जुरोपानी गौरादहको 7 नम्बर वार्डवासीहरू लाई त्यसप्रति सचेत हुन र आवश्यक हरेक ठाउँमा समस्याहरू यदि देखा पर्छ भने, ती खालका सिम्टमहरू देखा पर्छ भने, नयाँ ढङ्गले मान्छे बिमारी भएको अवस्था यदि हुन्छ भने वडा कार्यालयमा सम्पर्क गर्नका लागि, हाम्रो स्वास्थ्य चौकीमा सम्पर्क गर्नका लागि या स्वास्थ्य शाखा गौरादहमा सम्पर्क गरेर आवश्यक सहयोग पुर्याइदिन र सबैलाई त्यसप्रति सचेत भएर अगाडि बढेर यो महामारीलाई पराजित गरेर हामीले सफलता प्राप्त गर्नुपर्छ भन्ने शुभेच्छा र शुभकामनाका साथ सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ विशेष गरेर एफएम प्लस गौरादहका प्रतिनिधिज्यू, हाम्रो जिम्मेवारी र कर्तव्यसँग जोडिएर जुन ढङ्गले चासोका साथ केही कुरा हामीबाट जानकारी गराउने, सुसूचित गराउने, नागरिक समाजमा लाने ढङ्गले आइदिनु भयो। म यहाँहरूलाई यसप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्छु र एफएम प्लस गौरादहको उन्नति, प्रगति र विश्वसनीयता अझै बढेर जाओस्, सफलता प्राप्त होस्, शुभकामना व्यक्त गर्छु। धन्यवाद।
कोरोना संक्रमणको विषयमा केन्द्रित रहेर वडा सदस्यज्यूले गर्नुभएको यो आह्वानसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो मंसिर महिनाको गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ।
प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। आजको कार्यक्रममा वडाका गतिविधि जानकारी गराइदिनु भएकोमा वडा सदस्य अम्बरदास शिवाकोटीलाई धेरै धेरै धन्यवाद। हाम्रा आगामी कार्यक्रमहरू पनि सुन्न नभुल्नुहोला। हवस् त, नमस्कार।